हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा फ्रेन्च फरेन लिजनमा सोधिने दुईवटा आइक्यू टेस्टका क्वेसन्सहरूको सोलुसन गरेर देखाइदिँदैछु, सो that तपाईहरुलाई थाहा होस् कि फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ कसरी सल्भ गर्न सकिँदो रहेछ र फ्रेन्च फरेन लिजनमा चाहिँ कस्ता खालका आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सोधिन्छन् त्यो पनि तपाईहरुले थाहा पाउनुहुनेछ। र तपाईहरुले चाहिँ अरू पनि तपाईहरुलाई फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू तपाईहरुलाई चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ मिनी मेरो एउटा वेबसाइट बनाएर चाहिँ राखेको छु। सो तपाईहरुलाई चाहिँ मलाई सम्पर्क गर्नुभएको खण्डमा चाहिँ म त्यो लिङ्क चाहिँ तपाईहरुलाई पठाइदिनेछु। सो क्वेसन सोलुसन गर्नतर्फ लागौँ है त। यहाँ चाहिँ पहिलो क्वेसनमा चाहिँ तीनवटा सर्कलहरू छ र सर्कलको भित्र पनि एउटा सानो सर्कल छ। पहिलोमा चाहिँ चारवटा अङ्कहरू छ बाहिर र भित्र चाहिँ 5 छ, सर्कलभित्र चाहिँ 5 छ। अब यसलाई चाहिँ कसरी सोलुसन गर्ने, यो चाहिँ हामीले चाहिँ यो दुईवटा फिगरको सोलुसनबाट चाहिँ फाइनलको फिगरको सोलुसन गरेर चाहिँ फाइनल तेस्रो सर्कलभित्रको सानो सर्कलमा चाहिँ कुन नम्बर हुन्छ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो पहिलो सर्कलमा चाहिँ 3 8 2 7 छ। यसलाई चाहिँ हामीले सानो सर्कलभन्दा बाहिरको सबै नम्बरहरूलाई जोड्ने, जोड्दाखेरि 20 हुन्छ र सानो सर्कलभन्दा बाहिर कतिवटा नम्बर छ, चारवटा हुन्छ। त्यसले डिभाइड गर्दाखेरि चाहिँ 20लाई 20लाई 4ले डिभाइड गर्दाखेरि चाहिँ 5 हुन्छ। सो सर्कलभित्र चाहिँ त्यसरी नम्बर चाहिँ राखिएको रहेछ। त्यस्तै गरेर सेकेन्डमा चाहिँ 2 4 5 5वटा नम्बरहरू छ। सो सानो सर्कलभन्दा बाहिरको सबै नम्बरलाई चाहिँ जोड्दाखेरि पाँचवटा नम्बरलाई जोड्दाखेरि चाहिँ 30 हुन्छ। 30लाई चाहिँ पाँचवटा नम्बर भएको हुनाले 5ले डिभाइड गर्दाखेरि चाहिँ 30लाई 5ले डिभाइड गर्दाखेरि 6 आउँछ। त्यस्तै गरेर थर्ड सर्कलमा चाहिँ छवटा नम्बरहरू छ र थर्ड सर्कलमा भएका सबै नम्बरहरूलाई सानो सर्कलभन्दा बाहिरको नम्बरहरूलाई जोड्दाखेरि चाहिँ 48 हुन्छ। 48 डिभाइडेड बाई 6 गर्दाखेरि चाहिँ 8 हुन्छ। सो यसको एन्सर चाहिँ ए 8 हुन्छ। यो चाहिँ पहिलो आइक्यू टेस्टको क्वेसनको सोलुसन भयो। अब चाहिँ सेकेन्डमा छ, यो चाहिँ म्याट्रिक्सको आइक्यू टेस्टको क्वेसन छ। यसमा चाहिँ एउटा स्क्वायरमा चाहिँ भित्र चाहिँ 9वटा बक्सहरू छ, कोलम र रो गरेर। सो यसमा चाहिँ यसलाई चाहिँ कसरी सोलुसन गर्न सकिन्छ भने, जस्तो कि फर्स्ट कोलममा चाहिँ 1 1 1 छ, त्यसै गरेर सेकेन्ड कोलममा चाहिँ 2 4 8 छ, त्यस्तै गरेर थर्ड कोलममा चाहिँ 3 9 अनि फाइन्ड आउट गर भनेर चाहिँ what question mark छ। सो यसको एन्सरको अप्सनमा चाहिँ A 24, B 27, C 30, D 33 छ। सो यसको चाहिँ कसरी सोलुसन गर्न सकिन्छ भने 1 को क्युब गर्दाखेरि चाहिँ 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि चाहिँ 1 हुन्छ। त्यस्तै गरेर 2 को क्युब 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि चाहिँ 8 हुन्छ। त्यस्तै गरेर 3 इन्टु 3 इन्टु 3 यानि कि 3 को क्युब गर्दाखेरि चाहिँ 27 हुन्छ। सो यसरी चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। सो यसको एन्सर चाहिँ 27 हुन्छ। यसको करेक्ट अप्सन भनेको चाहिँ बी हो, 27। सो यसरी चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सोलुसन गर्न सकिन्छ। र मैले चाहिँ अगाडि नै भनिहालेँ, मेरो मिनी वेबसाइटमा चाहिँ मैले सम्पूर्ण क्वेसन्सहरू म्याट्रिक्सका, त्यस्तै गरेर पिक्चर सिरिजका, इगल भ्यूका क्वेसन्सहरू, त्यस्तै गरेर फ्रेन्च फरेन लिजनको गेटमा सोधिने 9वटा न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरू सबै मैले चाहिँ कलेक्सन गरेर राखिदिएछु एन्सरसहित र सोलुसनसहित। सो तपाईँहरूलाई चाहिँ ती क्वेसन्सहरू चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, त्यहाँनिर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ म मेरो मिनी वेबसाइटको लिङ्क पठाइदिनेछु। सो that तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले सम्पूर्ण आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूले चाहिँ त्यही मिनी वेबसाइटमा चाहिँ तपाईँहरूले इन्टरभ्यूका क्वेसन्स र एन्सरहरू पनि तपाईँहरूले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.